अनि फ्रुटम्यान। हजुर। ओह।
यो म्यान।
सट्ट। आमामामामा यार। ओ फ्रुटम्यान, मलाई केही चाहिँदैन यार।
माला, माला। माला खेल्नु। माला खेल्नु। माला खेल्नु। माला। माला काट्नु। माला काट्नु। पहिला माला खेल्नु।
म
त यहीँबाट गर्छु।
Photo. घर पो गएर आउनु भयो। कहाँ जाने घर?
गजब देखेछ यार। अम्मै तारा थेमेमी। है बाजु, त्यही mobile लिनु गएको चार्ज पो थियो।
अल्छीको पुर्लुको यहाँ। फेरि त्यतै गर। सक्यो। So आज चाहिँ हाम्रो third day हो, यानि कि अर्घुमको last day है त। आज चाहिँ कस्तो हो भने आज चाहिँ अब टिका सिका लगाइन्छ मजाले। अनि हिजो अस्तिसम्म त्यो जति पनि त्यो जुठो बसेको थियो नि, त्यो जुठोहरू सबै फुकाइन्छ टिका सिका लगाएर, चोखो पानीहरू छर्किएर है। भिडियोमा अगाडि तपाईँले जे जति देख्नुभयो तपाईँहरूले सबै यो हाम्रो Gurung culture पुरानो एकदम रीतिरिवाज हो। एकदम यो ठाउँ अनुसारको फरक फरक हुन्छ क्या। अब हाम्रो यहाँको यस्तो छ भने अब कुनै ठाउँमा अर्को अर्कै हुन्छ क्या। अब यहाँ चाहिँ के हुन्छ भनेपछि कतिपयले लामा मात्रै नै हाल्छ, कतिपयले क्याभ्रे मात्रै नै हाल्छ, कतिजनाले पच्यु मात्रै नै हाल्छ है। तर कुनै कुनैले चाहिँ लामासँगै पच्यु पनि हाल्छ। त्यही भएर हिजो यहाँ लामा पनि थियो, पच्यु पनि थियो। अनि त्यसपछि लामाले आफ्नै अनुसारले जस मृतकलाई एउटा स्वर्ग तार्ने काम गरिन्छ, पूजापाठहरू गरिन्छ। त्यही अनुसार पच्युले पनि आफ्नो ज्ञानबाट है, आफ्नो पूजापाठबाट आफ्नै तरिकाले मृतकलाई स्वर्ग तार्ने काम गरिन्छ। र अर्को भनेको चाहिँ हाम्रो गुरुङहरूकै एउटा स्यार्का नाच भन्ने हुन्छ। कतिपयले थाहा होला, कतिपयलाई थाहा नहोला है। हुन त प्रायःलाई थाहा होला, तर गाउँदेखि टाढा बस्नेहरूलाई चाहिँ अलिकति थाहा नहुनसक्छ। त्यही भएर म भनिदिन्छु यो कुरा पनि। स्यार्का नाच पनि हुन्छ। स्यार्का नाचमा चाहिँ के हुन्छ भनेपछि मृतकलाई जुन त्यो गीतै गीतले बोलाएर निम्त्याएर लास्टमा स्वर्ग तार्ने सबै हुन्छ। जे होस् के हुन्छ भनेपछि एउटा लामाकोबाट, एउटा पच्युबाट, अनि अर्को चाहिँ स्यार्का गीतबाट। त्यसरी नै हाम्रो अर्घुम सकियो। ठाउँ अनुसारको फरक फरक हुन्छ। हाम्रो चाहिँ यताको चाहिँ यस्तो छ, यो यस्तो भएन उस्तो भएन, हाम्रोतिर त यस्तो यस्तो गर्छ भनेर चाहिँ तपाईँहरूले त्यस्तो नभन्नु होला है, किनकि यो ठाउँ अनुसारको फरक फरक हुन्छ, गाउँ अनुसारको आफ्नै culture हुन्छ। So that's it guys. ल So तपाईँहरूलाई चाहिँ हाम्रो यहाँको Gurung कल्चरको एउटा यो अर्घुम गर्ने तरिका चाहिँ के कस्तो लाग्यो please comment गर्नु होला है। यति भन्दै आजको भ्लगलाई यतै सकाइदिन्छु। हामी next भ्लगमा भेट्नेछौँ। त्यतिन्जेल भने take care, bye bye guys.